विदेशमा बच्चा बच्चीहरूलाई चिसो लाग्दा कहिलेकाहीँ आइसक्रिम खान दिने चलन छ। खास यस्तो किन हुन्छ र किन गरिन्छ त? भिडियो अन्तिमसम्म ध्यान दिएर सुन्नुहोला है त। हाम्रो नेपाली भाषामा भन्नुपर्दा हिराले हिरा काट्छ भनिन्छ, त्यस्तै चिसोले चिसो काट्छ भन्ने पनि हामीले सिमिलर भन्न सकिन्छ। त्यो कसरी त? जति हजुरले शरीरलाई चिसोबाट बचाउन खोज्नुहुन्छ त्यति हजुरलाई चिसो लाग्ने सम्भावना बढी हुन्छ। जस्तै फर इक्जाम्पल हजुरले बाक्लो कपडाहरू लगाउनुहोस् है, बाक्लो कपडाहरू लगाइराख्नुहोस्, तातोमा बसिराख्नुहोस्, हजुर एकछिन भए पनि बाहिर चिसोमा निस्केर हेर्नुहोस्, हजुरलाई केही न केही समस्या भएको हुनुपर्छ। तर हजुरले सधैँ पातलो पातलो कपडा लगाउनुहोस्, चिसो पानीले नुहाउनुहोस्। त्यो के हुन्छ, हाम्रो शरीरले चिसोबाट चाहिँ जोगिन सिकेको हुन्छ। यही कुरा लागु हुन्छ त्यहाँनिर। यदि बच्चा बच्चीलाई चिसो लाग्यो भने अब उसले के गर्छ, आइसक्रिम खान्छ। आइसक्रिम हाम्रो जिब्रो भनेको शरीरको धेरै सेन्सिटिभ पार्टमध्ये पर्यो हैन। त्यहाँनिर जिब्रोमा के लाग्यो, चिसो लाग्यो, बरफ त चिसो भयो हैन। चिसो भइसकेपछि शरीरले के बुझ्यो, चिसोबाट जोगिनुपर्छ है भनेर शरीरमा एक किसिमको मेकानिजम बन्न जान्छ, जसले गर्दा चाहिँ शरीरलाई चिसोबाट चाहिँ रोकावट गर्ने क्षमता शरीरमा पैदा हुन्छ। त्यो गर्दाखेरि शरीर चाहिँ धेरै छिटो तात्ने र तातै रहने हुनाले चिसोलाई चाहिँ चिसोबाट छुटकारा पाउने अथवा चिसोको बिरामी चाहिँ ठिक हुने सम्भावना बढी हुन्छ। त्यसैले बाहिरतिर विदेशतिर चाहिँ हजुरले नभए कोही विदेशमा हुनुहुन्छ भने उहाँलाई सोध्न सक्नुहुन्छ, केटाकेटीलाई अथवा इभन ठुलै मान्छेलाई पनि कहिलेकाहीँ चिसो लागेको छ भने आइसक्रिम, खास गरी चिसो पानी घटघट पिउने मैले भनेको छैन है। फेरि चिसो जिब्राले टच गर्दाखेरि के हुन्छ, मौसम चिसो छ है बाहिर धेरै चिसो छ, जोगिनुपर्छ भनेर त्यही किसिमको शरीरमा आफ्नो किसिमको एउटा प्रोटेक्सन बन्छ है त। यसरी चाहिँ कहिलेकाहीँ विदेशमा चाहिँ यस्तो खालको ट्रिटमेन्ट पनि गरिन्छ। मेरो कुरा कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला र आफ्नो विदेशमा कोही हुनुहुन्छ भने पनि उहाँहरूलाई यो कुरा सेयर गरिदिनु होला र सोध्नुहोला हो कि होइन है। कृपया यस्तै यस्तै स्वास्थ्य सम्बन्धी जानकारीको लागि चाहिँ मलाई फलो पनि गर्नुहोला है त।